2500 वाटको स्पिकर राखेर सुन्नु छाडा बोलेको छैन। नेकपा एकीकृत समाजवादी सांसद प्रेम आलेले संसदमा बोलेका कुरा तोडमोड गरी समाचार सम्प्रेषण गरेको भन्दै आपत्ति जनाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै सांसद आलेले सोमबारको बैठकमा व्यक्त गरेका विषयहरूलाई सञ्चार माध्यमहरूले सही रूपमा नबुझी अश्लील रूपमा प्रस्तुत गरेको प्रति गम्भीर आपत्ति जनाएका हुन्। उनले भने, हिजो मैले संसदमा बोलेको शब्दलाई राम्रोसँग नसुनी आज प्रकाशित समाचारमा अश्लील शब्द प्रयोग गरेको भनी समाचारमा सम्प्रेषण गरिएको छ, जसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। जुनसुकै मिडियाबाट समाचार आएको भए पनि सत्य तथ्य बुझेर मात्रै सम्प्रेषण गर्न आग्रह गर्दछु। सोमबारको बैठकमा आफूले पार्टीको दबावसँग सम्बन्धित कुरा उठाएको उल्लेख गर्दै आलेले थपे, पार्टीको दबाव झेल्न नसक्दा त्यो मान्छेलाई डिजी बनायो भनेर भनेको थिए, तर त्यसलाई तोडमोड गरिएको छ। 2500 वाटको स्पिकर राखेर राम्रोसँग सुन्न आग्रह गर्दछु। उनले सञ्चार माध्यमहरूलाई संवेदनशीलताका साथ सत्य तथ्य आधारमा समाचार सम्प्रेषण गर्न अनुरोध गरेका छन्।